काठमाडौँ उपत्यकाको फोहोर विसर्जन स्थल सिस्टोल बन्चरेडाँडा ल्यान्डफिल साइटमा फोहोर लैजान पुनः अवरोध सिर्जना भएको छ। सिस्टोल क्षेत्र वरपरका 8 वडाका वडाध्यक्षहरू स्वयं सडकमा उत्रिएर फोहोर ढुवानी रोकेका हुन्। नुवाकोटको ककनी गाउँपालिकाका वडा नम्बर 1, 2 र 3, बेलकोटगढी नगरपालिकाका वडा नम्बर 1, 3 र 4 तथा धादिङको धुनीबेसी नगरपालिकाका वडा नम्बर 2 र 4 का वडाध्यक्षहरूले संयुक्त रूपमा सडक अवरुद्ध गरेका हुन्। ककनी 3 का वडाध्यक्ष घननाथ बन्जगाईका अनुसार यसअघि 2079 जेठ 26 गते काठमाडौँ महानगरपालिका नेतृत्वसँग भएको 18 बुँदे सहमति पालना नभएको भन्दै उनीहरू आक्रोशित भएका हुन्। तत्कालीन मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल सहितको हस्ताक्षरमा भएको उक्त सहमतिमा महानगरले निश्चित समयसीमाभित्र प्रभावित क्षेत्रको भौतिक तथा सामाजिक विकासमा सहयोग गर्ने र दीर्घकालीन रूपमा वातावरणीय सुधार गर्ने प्रतिबद्धता जनाइएको थियो। पालना नभएका मुख्य सहमतिहरू: वातावरणीय सुधार, फोहोरको दुर्गन्ध एक महिनाभित्र व्यवस्थापन गर्ने, फोहोरबाट निस्कने लिच्चड खोलामा नमिसाउने गरी 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्ने र फोहोर बोक्ने गाडीबाट बाटोमा लिच्चड नजुहिने व्यवस्था एक महिनाभित्र मिलाउने जस्ता आधारभूत वातावरणीय सुधारका प्रतिबद्धताहरू पालना भएनन्। भौतिक पूर्वाधार, फोहोर ढुवानीका लागि आवश्यक पूर्वाधार, बस्ती तथा बाटोको निर्माण र व्यवस्था 3 महिनाभित्र गरिसक्ने, फोहोर विसर्जन स्थल र बाटोमा उत्पन्न हुने पहिरो नियन्त्रण गर्ने र 3 पानेदेखि बन्चरे डाँडासम्मको सडकको जग्गाको लगत कायम गर्न पहल गर्ने बुँदाहरू पनि कार्यान्वयन भएनन्। सामाजिक तथा स्वास्थ्य, प्रभावित क्षेत्रका बासिन्दाको जीवनस्तर सुधार्नका लागि शिक्षाको गुणस्तर वृद्धि, कृषि प्रवर्धन र हरियाली क्षेत्रको विकास जस्ता सामाजिक विकासका कार्यक्रमहरू पनि अघि बढ्न सकेनन्। स्रोतमा फोहोर वर्गीकरण, फोहोरलाई स्रोतमा वर्गीकरण गरी नकुहिने फोहोर मात्रै ल्याउने र कुहिने फोहोर महानगरले नै व्यवस्थापन गर्ने भन्ने महत्त्वपूर्ण बुँदा पनि लत्याइएको स्थानीयको भनाइ छ। वैज्ञानिक अध्ययन, सिस्टोलको स्थायित्वबारे वैज्ञानिक अध्ययन गरी प्राप्त प्रतिवेदनका आधारमा 6 महिनाभित्र कार्यान्वयन गर्ने र प्रभावित क्षेत्रको पहिचान भइसकेपछि अनुश्रवण, मुआब्जा वितरण लगायतका कार्यका लागि नेपाल सरकारका निकायमा पहल गर्ने सहमति पनि अल्पत्र परेको छ। वडाध्यक्ष बजगाईका अनुसार कुनै पनि सहमति पालना नभएका कारण स्थानीय जनप्रतिनिधि र बासिन्दाहरू अब फोहोर र विकास दुवै नचाहिने अडानमा पुगेका छन्। उनीहरूले सधैँ दुर्गन्धमा बस्नु परेको र आफ्ना मागहरू बेवास्ता गरिएको भन्दै अब उपत्यकाको फोहोरलाई दीर्घकालीन रूपमै रोक्ने बताएका छन्। बन्चरे डाँडामा फोहोरको विषय फेरि उल्झिएपछि हामी यो विषयमा बुझ्नको लागि थप जानकारीको लागि ककनी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष घननाथ बन्जगाई यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडाध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार हजुर।
तपाईँहरू फेरि विरोधमा उत्रिनु भयो है, खास के कारण हो?
फेरि नभन्नु न, फेरि यो त 3.5 वर्षपछि हो हजुर।
होइन, 3.5 वर्ष अगाडि अथवा त्योभन्दा अगाडि पनि निरन्तर तपाईँहरू उठेको उठै हुनुहुन्छ, अझैसम्म सम्बोधन भएको छैन।
हजुर हजुर, यो हामीले 3.5 वर्ष अगाडि जुन के अरे काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन्द्र शाहले निर्वाचित भएपछि हामी स्थानीय वडाध्यक्षहरू र उहाँ बिचमा एउटा 18 बुँदे सहमति भएको थियो।
हो।
अब त्यो सहमति कहिल्यै पनि कार्यान्वयन नहुने किन हो त भनेर घचघचाउन खोज्दा पनि अब उहाँसँग खासै भेटघाट पनि नदिने, भेट नहुने भएको कारणले अल्झिए अल्झिए थियौँ। अब अति नै भएपछि अब स्थानीय जनताहरू सबै सडकमा उत्रिएपछि बाध्य भएर हामी जनप्रतिनिधि पनि त्यसलाई एकबद्धता जनाउनलाई नआई सुख पाएनौँ र आजबाट हामी सडकमै छौँ।
अब 2079 जेठ 26 गते त्यति बेला सहमति भएको थियो। त्यति बेला विभिन्न वातावरणीय सुधारदेखि लिएर वैज्ञानिक अध्ययन कुराहरू, स्रोत फोहोरमा वर्गीकरणका कुराहरू त्यति बेला जोडिएका थिए।
हजुर हजुर
तर यति बेला नै जस्तो त्यति बेला चाहिँ सहमतिमा के भएको थियो भने 2 महिना, 3 महिना, 1 महिनाभित्र विभिन्न कुराहरू फरक फरक समयअनुसार यो सहमति गरिएको थियो।
हजुर सर, हो हो
तपाईँहरू त त्यति बेलै पो जेठ भनेको असार, साउन, भदौ, असोजतिर तपाईँले त्यति बेला कार्यान्वयन नभइसकेको अवस्थामा विरोधमा आउनु पर्थ्यो।
हजुर।
3 वर्ष पछाडि चाहिँ किन आउनु भयो?
होइन, हामी त्यतिखेर पनि उहाँलाई धेरैचोटि भेट्न प्रयास गऱ्यौँ हामीले। अब गर्दैछ, हुँदैछ, हामी गर्दैछौँ भन्नुभयो। अब पटक पटक ताकेता नगरे त होइन, तर गर्दा गर्दै पनि अब केही सिपै नलागेपछि अब अहिले त आएर अन्त्यमा आएपछि भेटघाटै नदिने। अब त्यहाँ ककनीका जनप्रतिनिधिहरू कोही होइनन्, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई कतिजनालाई जागिर खानु परेको छ, हामी प्रभावित क्षेत्रका मान्छेलाई जागिर लगाइदिन्छौँ, हामी जनप्रतिनिधिसित चाहिँ भेट्दैनौँ भनेर उहाँले जवाफ दिएपछि अनि हामी अहिले चाहिँ बाध्य भएर निस्किनु पऱ्यो।
तपाईँहरूले त यो मुद्दालाई त खास गाउँवासीको समस्याको मुद्दा बनाउनु पर्ने सट्टा झन् राजनीतिको एउटा भाँडो बनाउनु भएको छ है।
होइन नि सर, त्यो चाहिँ एकदम गलत हो, गलत हो।
नत्र भने 3 वर्ष पछाडि सहमति त 3 महिनामा कार्यान्वयन नभइसके पछाडि त तपाईँ 3 महिना पछाडि विरोधमा उत्रिनु पर्ने, 3 वर्ष पछाडि उत्रिनु भएको छ विरोधमा।
होइन, त्योभन्दा पछि पनि हामीले पटक पटक उहाँलाई ताकेता गरौँ, हामी गर्दैछौँ भन्नुभयो, आश्वासन दिनुभयो, होला त नि गर्नु होला। अब त्यही त हो, अब उहाँ पनि भ्याउनुहुन्न होला, हामी जस्तै जनप्रतिनिधि हो, उहाँको पनि समस्या थुप्रै हुन्छन्, अन्त पनि होला भन्ने भएर हामीले कुर्यौँ। अब कुर्दा कुर्दा अब त के अरे कार्यकालै उहाँको सकिन आँट्यो भन्ने भएपछि अनि अब चाहिँ अब छोड्नु हुँदैन भन्ने भएर लाग्यौँ हामी।
अब कतिपयले त के आशंका गरेका छन् भन्दाखेरि जस्तो अहिले जुन अन्तरिम सरकार छ यसमा अलि बढी प्रभाव काठमाडौँका मेयर बालेन्द्र शाहको देखिने, यो अवस्थामा चाहिँ उता राजनीतिक दलहरू कमजोर जस्तो देखिएको अवस्थामा ती राजनीतिक दलहरूले नै यी प्रतिनिधिहरूलाई उचालेको, स्थानीयलाई उचालेको हो भन्ने खालका आशंका पनि गरेका छन् नि।
हजुर हजुर, होइन सर, यो त गलत हो, यो होइन, यो होइन, यो होइन, यो कुरो होइन सर।
अब तपाईँको
अब अहिले हामी हजुरसँग चाहिँ के अरे फोनमा टेलिफोनमा वार्तामा छौँ। यो स्थलगत निरीक्षण हजुरले गर्नुभयो भने पनि थाहा हुन्छ त्यो होइन। यहाँका जनता पीडितै होइनन्, केही पनि भएको छैन, यहाँ फोहोरले चाहिँ यहाँका मान्छेलाई असर गरेकै छैन भन्ने यहाँलाई लाग्छ भने त्यो चाहिँ हामी त्यो के अरे यो चाहिँ गलत हुन्छ सर, यसो भन्दा गलत हुन्छ होइन।
होइन, त्यो विषयमा त हामी त त्यहाँ गएर हेरेका छौँ, नजिकबाट देखेका छौँ।
यहाँका मान्छेले चाहिँ के अरे संविधानमा भएको मौलिक हक प्रयोग गर्न पाउने कि नपाउने, यहाँका मान्छेले स्वच्छ वातावरणमा बाँच्न पाउने, यहाँका मान्छेको जनताको अधिकार छ कि छैन, यो विषयमा हजुरलाई म अहिले चाहिँ सोध्न चाहेँ कि हामी चाहिँ स्वच्छ वातावरणमा बाँच्न नपाउने हो?
हो हो,
यहाँका जनता मान्छे यहाँका मानिस होइनन्?
होइन पाउने हो,
यो धुनीबिसी नगरपालिका र ककनी गाउँपालिकाका मान्छे मान्छे होइनन्, तिनीहरू जनावर हुन् भनेर कि यहाँका जनताको नागरिकता सुन्नु न सर।
तर राज्यले यस्तो भयो कि राज्यले तपाईँहरूलाई त्यस्तै खालको व्यवहार गर्यो होइन, तपाईँहरूलाई राज्यले त्यस्तै खालको व्यवहार गर्यो, तर तपाईँहरूले निरन्तर खालि सहमतिमा तपाईँहरू चाहिँ पछाडि हट्नुभयो कि सहमतिको नाममा ती कार्यान्वयन नहुने सहमति गरेर।
होइन, हामी नागरिकता बुझाउन तयार छौँ, हामीलाई शरणार्थी बनाइदिनुहोस् तपाईँहरूले। हजुर, अब त्यस्ता सहमति हामी त्यस्ता सहमतिहरू चाहिँ मान्दैनौँ। अब दीर्घकालीन रूपमा फोहोर बन्द गर्ने तयारीमा हामी लागेका छौँ। अब बन्द हुन्छ फोहोर,
अब तपाईँहरूको कदम के हुन्छ भनिदिनुहोस् त।
अब फोहोर बन्द हुन्छ। अब कुनै पनि हालतमा चाहिँ हामी फोहोर झार्न दिन्नौँ।
फेरि 2-4 दिन पछाडि 21 बुँदे सहमति भनेर सहमतिमा टुङ्गिने हो कि?
हजुर,
अब फेरि 21 बुँदे सहमति भनेर सहमतिमा टुङ्गिने हो कि केही दिनपछि?
अब त्यसो 21 बुँदे सहमति गरिन्न अब त्यहाँ, किन भन्दा त्यहाँ स्थानीयले पनि तिमीहरूको सहमति गर्न हामी मान्दैनौँ।
हो।
अब कुनै पनि मन्त्रालयमा गएर लेखेको सहमतिलाई हामी मान्दैनौँ, हामी यहाँ सडकबाट चाहिँ यसलाई वारपार गर्छौँ भनेर उहाँहरू लाग्नु भएको छ। त्यसलाई हामीले नैतिक समर्थन गरेर हामी उहाँहरूसँगै सडकमा बसेका छौँ।
अब मैले खास गरी मुख्य सहमतिका विषयहरू र त्यसको विषयमा अहिले भइरहेका कामहरूको विषयमा मैले थोरै जानकारी लिन खोजेँ। खास गरी वातावरणीय सुधारको विषयमा फोहोरको दुर्गन्ध 1 महिनाभित्र व्यवस्थापन गर्ने, त्यस्तै गरेर फोहोरबाट निस्कने लिचड खोलामा नमिसाउने गरी 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्ने, फोहोर बोक्ने गाडीबाट बाटोमा लिचड नचुइने व्यवस्था 1 महिनाभित्र मिलाउने जस्ता त्यति बेला यो भनेको 2079 जेठ 26 गते गरिएको सम्झौताको एउटा मुख्य बुँदा हो यो वातावरणीय सुधारको विषयमा र यो प्रतिबद्धताहरूको अवस्था के छ अहिले?
हजुर हजुर, हो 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 हो, त्यो फोहोरको गाडीमा चाहिँ त्यो एउटा ट्याङ्की पछाडि हालेर अब लिचेट चाहिँ नचुइने चाहिँ बनायो कोही कोही गाडीमा, त्यो पनि कोही त चुहाउँदै हिँडेको छ।
हजुर।
त्योभन्दा बाहेकका अरू कुरा केही भएनन्। अब लिचेट अहिले पनि हजुरले देख्नुहुन्छ, एक घन्टा त्यहाँको चाहिँ लिचेटको पानी चाहिँ कोल्पु खोलामा मिसिएर चाहिँ एकदम चाहिँ के अरे गल्छीसम्म कोल्पु खोलो प्रदूषित भएर गइरहेको छ।
हो हो।
उहाँहरूले केही नगरे हुनाले अब यो चाहिँ के अरे अब कति सहेर बस्ने, यहाँका जनतालाई पनि हुँदैछ हुँदैछ गर्दैछन्, हुन्छ तपाईँहरू ढुक्क हुनुहोस् भन्यौँ हामीले। त्योभन्दा पछि पनि हामी चुप लाएर बस्यो भन्ने चाहिँ होइन। फेरि हामीले प्रधानमन्त्री कार्यालयमा यो चाहिँ के अरे उहाँले नहेरेपछि यो प्रधानमन्त्री कार्यालयमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यालय कार्यकक्षमा पनि हामीले मिटिङको आयोजना गऱ्यौँ। त्यहाँ सम्पूर्ण दलका नेताहरू, काठमाडौँका 10वटा सांसदहरू, धादिङका र नुवाकोटका सङ्घ र प्रदेशका सांसदहरू, त्यहाँबाट सबै नगरपालिकाका मेयरहरूलाई बोलाएर चाहिँ एउटा कार्यक्रम गर्नुभयो प्रधानमन्त्रीज्यूले। तर त्यहाँ सबै के अरे काठमाडौँ महानगरपालिका बाहेकका सबै नगरपालिकाका प्रतिनिधि, उपाध्यक्ष, अध्यक्ष, मेयर, उपमेयर मध्ये एकजना आउनुभयो, तर बालेन्द्र शाहको सिट खाली रह्यो। उहाँले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पठाउनु भयो र त्यहाँ पनि चाहिँ के अरे त्यो गर्दा पनि केही सुनवाई कतैबाट नभएको कारणले अब चाहिँ हामी अन्तिम चाहिँ लडाइँ लड्नुपर्छ भन्ने तरिकाले सम्पूर्ण जनता चाहिँ आक्रोशित भएर उहाँहरू सडकमा आउनु भएको छ र त्यसलाई चाहिँ नि तपाईँहरू आक्रोशित नहुनुहोस्, संयमित भएर चाहिँ नि यसको चाहिँ समाधान गरौँ, हामी तपाईँहरूको साथमा छौँ भनेर हामी चाहिँ सडकमा निक्लिएका छौँ।
हो।
अब धुनीबिसी नगरपालिका र ककनी गाउँपालिकाको अध्यक्षज्यू र मेयर साहब पनि भोलिबाट आउनुहुन्छ र हामी क्रमशः नेताहरूलाई पनि एकबद्ध जनाउन तपाईँहरूलाई हामी जनता चाहिन्छ भने आउनुहोस् भनेर उहाँहरूलाई पनि खबर गर्छौँ र अब सम्पूर्ण चाहिँ के अरे नेताहरूलाई पनि निकास बोलाएर यसको एउटा निचोडमा नपुगिकन हामी छोड्दैनौँ।
हजुर।
हजुर
थोरै अन्य विषयहरू पनि यसै सँगसँगै जोडौँ। मैले खास त्यति बेला भएको सहमतिहरूको वास्तविक अवस्था के छ भन्ने विषयमा, जस्तो त्यति बेला भौतिक पूर्वाधारको विषयमा फोहोर ढुवानीका लागि आवश्यक पूर्वाधार, बस्ती तथा बाटोको निर्माण र व्यवस्था 3 महिनाभित्र गरिसक्ने भनेर भनिएको थियो।
हजुर, छैन सर, अहिले पनि हजुरले देख्न सक्नुहुन्छ, आउनुभयो भने उनीहरूले फोहोर बोक्ने बाटो यो बन्चरेसम्म आउने बाटो पनि बनाएको छैन। खाल्टा बडा बडा खाल्टाहरू छन्, अहिले पनि गाडी आउन सक्ने अवस्था छैन। बर्खामा चाहिँ एम्बुलेन्स चलाउन सक्ने अवस्था भयो बाटो, ठुल्ठुला गाडी हिँड्न सक्ने, साना गाडी हिँड्न नसक्ने बनाए। तैपनि हामीले सहयौँ।
उनीहरूले आफ्नै फोहोर बोक्ने बाटो त नबनाउनुले अब हाम्रो अरू विकास निर्माण गर्दैला, अरू बाटो बनाइदेला भनेर त के आशा गर्ने हो र?
जस्तो अब सामाजिक तथा स्वास्थ्यको विषयमा कुरा गर्दाखेरि प्रभावित क्षेत्रका बासिन्दाको जीवनस्तर सुधारका लागि शिक्षाको गुणस्तर वृद्धि, कृषि प्रवर्धन र हरियाली क्षेत्रको विकास जस्ता सामाजिक विकासका कार्यक्रमहरू पनि अघि बढाउने भन्ने खालको त्यति बेला सहमति भयो।
छैन सर, छैन, केही भएन, केही भएन। स्वास्थ्यको विषयमा अहिलेसम्म यहाँ प्रभावित क्षेत्रका मान्छेले एउटा ट्याब्लेट पाएका पनि छैनन्। हाम्रै चाहिँ के अरे गाउँपालिकाबाट आउने औषधिभन्दा बाहेकको हामीले कुनै प्रयोग गर्न पाएका छैनौँ। उहाँहरूको सिसोलमा एउटा चाहिँ के अरे स्वास्थ्य चौकीमा त्यो काठमाडौँ महानगरपालिकाले कर्मचारी राखेको छ, त्यो पनि हप्तामा 2-3 दिन खुल्छ अरे भन्ने सुन्दछु मैले। त्यहाँ गाउँमा पनि पर्दैन, त्यो चाहिँ त्यहाँ फोहोर मैलाका त्यही फोहोर मैलामा काम गर्ने मान्छेहरू केही आएर उपचार गर्छन् भन्ने सुन्छु मैले। त्यो सिसोलको पहिलाको चाहिँ के अरे फोहोर मैला व्यवस्थापन गर्ने माथि छ त्यो, त्यसबाट पनि खासै जनताले केही चाहिँ लाभ लिएका र पाएका छैनन्।
जस्तो अब फोहोरलाई स्रोतमा वर्गीकरण गरी नकुहिने फोहोर मात्रै लैजाने र कुहिने फोहोर महानगरले नै व्यवस्थापन गर्ने भन्ने पनि सहमति भएको रहेछ। त्यो भनेको यति बेला अहिले कुहिने फोहोर पनि त्यहाँ गइरहेको अवस्था छ।
हो छ एकदम एकदम। त्यो तपाईँको अहिले त्यो उहाँले कतिवटा चाहिँ के अरे वडाबाट सेग्रिगेसन पनि गर्नुभएको छ फोहोर, त्यो सेग्रिगेसन गरेर छानेको फोहोर पनि लिएर आएर त्यही खाल्डोमै पुर्ने हो, त्यहीँ खनाउने हो, त्यो अरू उपाय छैन, केही गरेको छैन त्योभन्दा बाहेक।
भनेको छुट्टा छुट्टै सङ्कलन छुट्टा छुट्टै गरे पनि लगेर राख्ने चाहिँ एकै ठाउँमा।
राख्ने एकै ठाउँमा हो, उहाँबाट छुट्टै छुट्टै सङ्कलन गरेको छ, तर यहाँ लिएर आएर खनाउने त्यही बन्चरे डाँडाकै खाल्डोमा हो।
अब अन्तिमतिर जस्तो सिस्टोलको स्थायित्वबारे वैज्ञानिक अध्ययन गरी प्राप्त प्रतिवेदनका आधारमा 6 महिनाभित्र कार्यान्वयन गर्ने प्रभावित क्षेत्रको पहिचान भइसकेपछि अनुश्रवण र मुआवजा वितरण लगायतका कार्यका लागि नेपाल सरकारका निकायमा पहल गर्ने सहमति पनि भएको भन्ने रहेछ।
छैन, केही छैन सर, त्यो केही भएन,
यसमा पनि केही भएन। अब तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ?
छैन छैन।
तपाईँहरूको यात्रा कति बुँदे सहमतिमा गएर अड्किने हो अथवा केही राजनीतिक सहमति जुट्ने हो, के छ? यो त के छ भन्दाखेरि सबैभन्दा धेरै तपाईँहरूलाई आरोप के लाग्छ भन्दा आन्दोलनमा स्थानीयवासी पनि आउँछन्, जो त्यहाँ मुख्य पीडितहरू छन् ती सबै त्यो क्षेत्रका, जस्तो ककनीका 3टा वडा, बेलकोटगढीका 3टा वडा, त्यसपछि धुनीबेसीका गरेर त्यहाँ सबै आउने विरोध गर्नको लागि।
हजुर हजुर
तर केही शीर्ष नेतृत्व जनप्रतिनिधि भन्नेहरूले चाहिँ सहमतिको नाममा कागजी पानामा हस्ताक्षर गर्ने, त्यसबाहेक अर्को स्थानीयवासीलाई प्रत्यक्ष रूपमा अनुभूत हुने गरी कुनै खालको परिवर्तन नहुने, उनीहरूका माग पुरै नहुने, यो खालको चाहिँ तपाईँहरूमाथि आरोप लाग्छ नि त।
हो हजुर। त्यस्तो सर, त्यो त अब के हो भने गर्छु भन्छन् उनीहरूले, गर्छु भनेपछि होला भन्ने भयो। हामी पनि अब के अरे यसो गर्छौँ, त्यो चाहिँ ल तपाईँहरूको यति गर्छौँ, तपाईँले अहिले जुन पढेर सुनाउनु भयो नि, अब हामी 3 देखि 6 महिनाभित्रमा तपाईँको माग सबै पुरा गर्छौँ भनेपछि मान्ने कि नमान्ने एउटा राज्यले भनेपछि होला त नि भनेर चाहिँ ल त भनेर गरियो।
हो हो।
अब चाहिँ भएन, नभएपछि अब अहिले त हामीले के भनेको छौँ भने तपाईँहरू नै यहीँ बसेर को आउँछ वार्ता गर्न, यहीँ सडकमै बोलाउने, उहाँहरूसितै कुराकानी गर्नुहोस्, तपाईँहरूले चाहिँ ओके ल चाहिँ सही गर भने हामी गर्छौँ, नत्र भने हामी कुनै ठाउँमा जाँदैनौँ भनेर उहाँहरूसित स्यालेन्डर गरेर हात ठडाएर सँगै बसेका छौँ हामी।
जस्तो अहिलेसम्म प्रहरीले बल प्रयोग गरेको, सुरक्षा निकायले बल प्रयोग गरेको अवस्था छैन, त्यहाँ शान्तिपूर्ण नै छ भनौँ।
छैन, अहिलेसम्म गर्नु भएको छैन। म मेरो इन्सपेक्टर साहबसित पनि कुराकानी भएको थियो, ककनीको इन्सपेक्टर साहब आउनु भएको थियो।
हजुर
अनि के छ तपाईँ अब हामीलाई लाठा हान्ने त होला नि भनेको, अब खै त है अब बिजोग छ यो फोहोरको देख्दाखेरि, अब बल प्रयोग गर्ने त भन्छन्, अब कसरी गर्ने, यो यहाँको मान्छेको स्थिति हेर्दा यहाँ त नरकै रहेछ भन्नुहुन्छ। उहाँ पनि पहिलोचोटि आइपुग्नु भयो यहाँ यसपालि, अब उहाँको धारणा त्यो छ।
हजुर हजुर।
अब के के हुन्छ अब हेर्दै जाउँ। अब त्यो हामी बल प्रयोग गरेनन् कसैले भने हामी शान्तिपूर्ण रूपमा सडकमा बस्छौँ। अब बल प्रयोग गर्न खोज्यो उहाँहरूले भनेदेखि आन्दोलन हाम्रो उग्र रूप हुन्छ र यहाँ चाहिँ ठुलो चाहिँ जनधनको क्षति हुने सम्भावना छ।
जस्तो अब तपाईँहरू चाहिँ आन्दोलनको प्रकृति तपाईँहरूको अथवा आन्दोलनको योजना चाहिँ त्यही मात्र धरना बसिरहने हो अथवा यहाँ आएर
मात्रै त्यही अहिले हामी त्यहाँ धरना बस्छौँ शान्तिपूर्ण रूपमा, हामी कसैलाई गाली गर्दैनौँ।
भनेको राजधानी केन्द्रित तपाईँहरूको आन्दोलनको कुनै योजना छैन, जस्तो महानगरमा जाने अथवा सहरी विकास मन्त्रालयमा पुग्ने भन्ने कुनै योजना छैन।
हामी त्यो तोडफोड गर्ने, दुनियाँ गर्ने, त्यहाँ गएर काठमाडौँमा चाहिँ के अरे उ गर्ने, ढुङ्गा हान्ने, हाम्रो त्यो त अहिले केही कार्यक्रम छैन।
हजुर, कसैलाई भेट्ने खालको ध्यानाकर्षण गराउने कार्यक्रम पनि छैन।
अब उहाँहरूले चाहिँ के अरे केही गर्दा पनि सुन्नु भएन। यहाँ हामी बस्दा नि चुप लाएर बसिरहनु भयो भने हामी हाम्रा गाउँका चाहिँ गाडी भाडाका गाडीहरू खोज्छौँ 8-10 वटा, र त्यही डम्पिङ साइडको चाहिँ नि स्काभेटरले फोहोर उठाएर लर माइती घर मण्डलामा लर खनाएर अनि त्यहाँ प्रदर्शन गर्छौँ भने।
हजुर। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, नमस्कार।